राष्ट्रिय पशुपन्छी प्रजनन नीति 2078 ले नस्ल सुधारका लागि स्थानीय तथा जंगली जातबीच क्रस गराउने बाटो खुल्ला गरेको छ, जहाँ बँदेल र बंगुर बीच क्रस गराउन पाइने उल्लेख छ। तर नीति जारी भएको 3 वर्ष बित्न लाग्दा समेत कार्यविधि नबन्दा अनुसन्धान कार्य नै अघि बढ्न सकेको छैन। एक रिपोर्ट।
सरकारले जारी गरेको राष्ट्रिय पशुपन्छी प्रजनन नीति 2078 को दफा 10(7)(4 ले नसल सुधारको लागि स्थानीय तथा जंगली जात बीच क्रस गराउने अनुमति दिएको छ। बँदेल र बंगुरलाई क्रस गराई नयाँ जातको विकासको लागि नीति बने पनि कार्यविधि नबन्दा अनुसन्धान तथा व्यावसायिक उत्पादन अघि बढ्न सकेको छैन। बंगुर अध्ययन तथा अनुसन्धानको जिम्मा पाएको देशको एकमात्र राष्ट्रिय बंगुर अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटाले कार्यविधि नबन्दा अनुसन्धानको काम अघि बढाउन नसकिएको जनाएको छ। केन्द्रका प्रमुख डाक्टर मनोज कुमार शाहका अनुसार केन्द्र यो अनुसन्धानको लागि तयार रहे पनि कसरी गर्ने, बँदेल कहाँबाट ल्याउने भन्ने कार्यविधि नहुँदा समस्या रहेको छ।
यो चाहिँ नेपाल सरकारले प्रजनन नीतिमा चाहिँ बँदेललाई क्रस गराउने भनेर चाहिँ प्रजनन नीतिमा चाहिँ पास गरेको छ। तर चाहिँ के त भने यसको कार्यविधि नबनिसकेको हुनाले हामीले के त भने कार्यविधि नबनेको हुनाले हामीले अनुसन्धान गर्न सकेका छैनौँ र त्यसले गर्दा चाहिँ वास्तवमा किसानहरूले पनि हजुरको व्यावसायिक रूपमा चाहिँ खुलेर चाहिँ खेती यो पालन गर्न सकिरहेको छैन, किनभने यसको कार्यविधि नबनिसकेको हुनाले अहिले पनि त्यसलाई लिगलाइज रूपमा भन्न सकिँदैन।
बँदेल र बंगुर क्रस गराउँदा छिटो वृद्धि हुने जात विकास, मासु उत्पादनमा वृद्धि, रोग प्रतिरोधी क्षमता बढ्ने, आयातमा निर्भरता घटाउने, कृषकको आम्दानी वृद्धि गर्ने एक नयाँ उन्नत जात उत्पादन हुनेछ। नेपालमै विकास भएको नयाँ जातले मासु उत्पादनमा आत्मनिर्भरता ल्याउन मद्दत गर्ने जनाइएको छ। नेपालको मासु उत्पादन र व्यावसायिक बंगुर पालनमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने जानकारहरूको भनाइ छ। त्यसो सरकारले राष्ट्रिय पशुपन्छी प्रजनन नीति 2078 जारी गर्दा उत्साहित भएको कृषकमा अहिले भने त्यो नीति कार्यान्वयन नहुने हो कि भन्ने चिन्ता देखिन थालेको छ।
यदि यो अनुसन्धान चाहिँ छिटै हुनु पनि पर्छ। जहाँ रोकिएर जहाँ जुन एक खालको कार्यविधि बनेर पनि यसको चाहिँ टेबल हुन सकिरहेको छैन, यसलाई चाहिँ यथाशक्य यसको बन्धन फुक्नै पर्छ, खोल्नै पर्छ। किनभने बँडेल र यहाँको स्थानीय चुहाचे अथवा चाहिँ पाखरीबासे कालो बीच चाहिँ क्रस गर्दाखेरि के हुन्छ भन्दाखेरि बँडेल भनेर आउँछ। अहिलेसम्म चाहिँ समुदाय स्तरमा हेर्दाखेरि पनि अब बङ्गुरको मासु चाहिँ अब कुनै धर्म जाति सम्प्रदायले चाहिँ लुकेर अथवा नदेखाइकन लाने र त्यसरी लुकी लुकी खाने चलन छ।
हिजो पनि हामीले बाख्रामा पनि बयर बोकाहरू विभिन्न चाहिँ प्रजातिहरू क्रस गरेर हामीले निकाल्ने कोसिस गरियो। आज बयरले चाहिँ बजार पाएको छैन अथवा त्यो हाम्रो भूगोलमा सुहाएको छैन होला होइन, हाम्रो पहाडी भेगमा त्यसको बजारको अभाव भएको छ। त्यो कारणले गर्दा पनि हामीले क्रस यदि गरे तापनि हाम्रो चाहिँ जुन रैथाने खालको चाहिँ जातको चाहिँ बङ्गुरहरू छ होइन, त्यसलाई हामीले पनि जगेर्ना गरेर चाहिँ अगाडि गइयो भनेदेखि चाहिँ राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई।
यो नीति कार्यान्वयनमा आएर नयाँ जात सिफारिस भएको त्यो जातले उपभोक्ता बढ्ने कृषक तथा व्यापारीको भनाइ छ। नेपालमा बँदेलको मासुको माग उच्च छ, तर बँदेल चोरी सिकारी तथा मासु उपभोगमा प्रतिबन्ध छ। यो अनुसन्धान हुन सके कृषकले त्यसको फाइदा लिन सक्ने बताइन्छ।